स्प्रिङ सेट योजना अन्तर्गत कालेबुङ नगरपालिकाद्वारा वार्ड नम्बर 20 मा निर्माण गरिएको पानी ट्याङ्की आज उद्घाटन गरिएको छ।
विशेष यो 21 नम्बर वार्डको भण्डारी गाउँमा यो स्प्रिङ वाटर स्किम अन्तर्गत जो गभर्मेन्ट अफ वेस्ट बङ्गाल द्वारा म्युनिसिपालिटीद्वारा हामीले यो ट्याङ्की बनाउने काम आज हामीले पुरा गर्न सक्यौँ। यो 21 नम्बर वार्डमा स्प्रिङ वाटरको एउटै मात्रै त्यो स्किम पास भएको थियो र यो चाहिँ यहाँनिर प्रशस्त मात्रामा पानी जहिले तहिले बगिरहने, तापनि यो पानी जति बगे तापनि हिउँदको बेलामा चाहिँ धेरै दुःख हुन्थ्यो र त्यसले गर्दाखेरि चाहिँ हामीले म्युनिसिपालिटीको तर्फबाट यहाँनिर सर्वे गरेर चाहिँ यहाँनिर हामीले एउटा ट्याङ्की बनाउने जो हामीलाई चेयरम्यान सरले हामीलाई एउटा आदेश दिनुभएको थियो र त्यही अनुसारले हामीले यहाँ हेऱ्यौँ र यहाँनिर एकदमै चाहिएको थियो र यहाँनिर हाम्रो भाइहरू बिचरा राजेश भाइ, हाम्रो सुजय भाइहरूले यिनीहरूले यो काम गरेको हो र यसको मूल यसको रकम चाहिँ 6,40,000को हो। अनि यहाँनिर झन्डै 5,000 लिटर जस्तो त्यो पानी यहाँनिर अटाउँछ र यहाँनिर भाइहरूले यहाँनिर मुनि टाइल्सहरू पनि राम्रोसँग लगाइदिएको छ अनि यहाँ रेलिङ पनि लगाइदिएको छ। अनि साथै मानिसहरूलाई पानी लिनुको निम्ति यहाँनिर मुनि एउटा यसरी मात्र फुटपाथ पनि यहाँनिर बनाइदिएको छ, त्यहाँ पुल पनि बनाइदिएको छ र जति रकममा उनीहरूले गर्नुपर्ने थियो त्यो पूर्ण उनीहरूले खर्च गरेर यहाँ बनाइदिएकोमा आज हामी कन्ट्र्याक्टर भाइहरूलाई पनि धेरै धेरै धन्यवाद दिन्छौँ। साथै म एउटा वार्ड कमिसनर 21 नम्बरको भएको कारणले यो गाउँमा यति धारा ल्याउन सकेकोमा मलाई पनि धेरै धेरै खुसी लागेको छ र यसबाट चाहिँ सबै धारा गाउँवासीहरूले फाइदा उठाओस् भन्ने चाहिँ मलाई एउटा उनीहरूलाई म एउटा सन्देश दिन चाहन्छु। साथै आउँदै दिनहरूमा पनि यस्तो धेरै उन्नतिको कामहरू यहाँनिर गर्न पाऊँ भनिकन म प्रार्थना गर्दछु।
आज यो हामीले आज यो जग्गामा हामीलाई यस्तो कहिले पनि हामीले सोचेको पनि थिएनौँ। यसरी अब यो ट्याङ्कीहरू हुन्छ, यसरी यहाँ धेरै बन्दोबस्त भएको छ आगेभन्दा अहिले। र आगे त यस धाराले नै हामीलाई गाउँवासीलाई सबै कुरो पुगिरहेको थियो र पनि अहिले गाउँवासी धेरै भएको कारणले गर्दाखेरि आज हामी फेरि यो उहाँहरूले यो भिजिट गर्नुभयो, यस जग्गामा यसरी भिजिटिङ गर्नुभयो र धेरै असुविस्ता देख्नुभयो उहाँहरूले, जर्किनको लाइन, मान्छेको लाइन यसरी देख्नुभयो र उहाँहरूले यो धारालाई एउटा उहाँहरूको एउटा सुझाव भयो कि यस यहाँ ट्याङ्की हुनुपर्छ भन्ने कुरोहरू भयो जस्तो भयो र अहिले ट्याङ्की पनि भइगयो र अहिले बर्खाको टाइम हो, हुन त धारा अहिले ठुलो भइरहेछ, तर भोलि पर्सि हिउँदो लागेपछि पानीको बहुत समस्या हुन्छ यहाँ। यो पानीको समस्या हुँदाखेरि अब यो ट्याङ्कीमा अहिले जम्मा भइरहेको छ यो पानी। अब यो पानीले हामी धेरै सुविस्ता पाउनेछौँ र हामी यो धाराबाट हामी सबैलाई हामी धन्यवाद हामी दिन चाहन्छौँ यो ट्याङ्कीहरू भएको कारणले गर्दा। र अझै पनि कोही सुविस्ता हुन्छ कि भन्ने हामी थोरै आशामा पनि छौँ।